होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्त बुझ्दो तरिकाले भएको छ?
यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र? जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो, होइन? त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्नु अब के अरे यसै भन्नु सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ। त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ नि हामीले भन्न सक्ने स्थिति नै छैन। जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ, त्योभन्दा फाल्टो 27औँ जना चाहिँ आइपुग्दैन जित्नलाई। हजुर।
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
छैन, म कहाँ के को त्रास लिन्छु बित्थामा। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको कुरा बुझ्नु भएन, ट्याक्कसँगको। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ। मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झर्या छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ कि होइन। आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको छैन, बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ।
संसदीय पार्टीले तपाईँले जित्नुभयो भने त।